अमेरिकन एयरलाइन्सको उडानमा एउटा अनौठो घटना बाहिरिएको छ। यही जुन 15 का दिन एक महिला यात्रीको टाउकोमा जुम्रा देखिएपछि न्युयोर्कबाट लस एन्जलस उडेको विमानलाई फिनिक्समा आपतकालीन अवतरण गराइएको छ। एथन जुडेल्सन नाम गरेका एक यात्रीले टिकटकमा आफ्नो यो अनुभव सेयर गरेका छन्। भिडियोलाई 12 लाखभन्दा धेरै पटक हेरिएको छ। विमानमा उपस्थित चालक दलका सदस्यले आकस्मिक अवतरणबारे खासै जानकारी दिएका थिएनन्, जसले गर्दा यात्रीहरू अक्क न बक्क परेका थिए। मैले वरपर हेरेँ, कोही पनि विमानको भुइँमा थिएनन्, न त कोही आत्तिएकै थिए। मलाई लाग्यो यस्तो डरलाग्दो त केही पनि होइन रहेछ। हामी विमानबाट बाहिर निस्क्यौं, जुडेल्सनले भिडियोमा भनेका छन्। बाहिर निस्कने बित्तिकै अरू यात्रुहरूले एक महिला यात्रीको टाउकोमा जुम्रा हिँडिरहेको देखेको भनेर कुरा गरिरहेका थिए। विमानमा सवार दुईजना केटीले एक महिला यात्रीको टाउकोमा जुम्रा हिँडिरहेको देखेको भनेर फ्लाइट अटेन्डेन्टलाई सूचना दिएपछि मेडिकल इमर्जेन्सीका कारण विमान अपरझट अवतरण गराइएको थियो। तर विमान अवतरण गरिएको 12 घण्टापछि मात्रै यात्रुहरूलाई इमेल मार्फत यसको कारण बताइएको टिकटक भिडियोमा जुडेल्सनले भनेका छन्। यस घटनाबारे अमेरिकन एयरलाइन्सले कुनै विज्ञप्ति जारी भने गरेको थिएन। सबै यात्रुहरूलाई पछि लस एन्जलस सुरक्षित पुर्याइएको थियो।